फेरि यो खोला तरेर अनि जाने यहीँ हो। आमामामा, कति राम्रो हो त नि यार। फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै होइन, हामी पनि सन्चै आरामै छौँ होइन। आजको डेस्टिनेसन सुरु भइसकेको छ। तपाईँले पहिलो पार्टमा हेर्नुभयो होला हामी चाहिँ कहाँ आएको थियौँ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी छ। जो जोले हेर्नु भएको पहिलो भिडियो त्यो उहाँहरूलाई चाहिँ जानकारी छ। जानकारी नभएको चाहिँलाई चाहिँ हामी यो बोहरा गाउँको गाउँमा छौँ। अहिले बोहरा गाउँबाट भित्र महभिर भन्ने ठाउँमा चाहिँ हामी आजको डेस्टिनेसन हाम्रो त्यहाँ रहेको छ। हाम्रो यहाँबाट चाहिँ यात्रा सुरु भइसकेको छ। अब यहाँ जताततै मकै अनि झारहरू यताउता हरेक कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि तिमुरको बुट्टाहरू अनि किमुका बुट्टाहरू, त्यस पछाडि मकैहरू, तिमुर यस्तो मजाले फला चाहिँ। यसरी गाउँको भाइब्स ल्याउँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। अनि बाटो यो टाइपको बाटो होइन, खड्केल्नावाला बाटो अनि धारो हरेक कुराहरू चाहिँ यहाँनिर हामी हेर्दै रमाउँदै यो चाहिँ यसको मजा लिँदै चाहिँ हामी यहाँबाट चाहिँ हिँड्न लागिरहेका छौँ। हामी लगभग धेरै नै छौँ। अब सर पछाडि हुनुहुन्छ, अगाडि दाइ हुनुहुन्छ अनि एउटा भान्जा, त्यस पछाडि दिदीहरू आउँदै हुनुहुन्छ पछाडि। हामी चाहिँ यस्तो बिचमा यता मकै यता मकै अनि चाहिँ बिचमा हामी चाहिँ यसरी हिँड्दैछौँ। मजा आइरहेको छ अनि गर्मी पनि भएको छ कि अब ड्रेसअप त पुरै ट्रेकिङवाला हो यसरी। अनि मकैभित्र यो फर्सीको चाहिँ यो झाल होइन। अनि सर लास्टै ह्यान्डसम देखिनु भयो, आमामामामा पत्रकार सर। यो बिहान चाहिँ बनाएको अर्को भिडियोको गोठ यहाँ तलतिरै हो, त्यसको माथिपट्टि आइसकेका छौँ हामी। अब यो यहाँबाट सर्लकै गाउँ मजाको देखिँदो रहेछ। यतातिर यो मकैहरू अनि यता छ जङ्गल। हाम्रो डेस्टिनेसन खासमा यता हो, यता साइडमा। अनि तिमुर खोज्दै हुनुहुन्छ है। ए ल,
गजिमरा हामी
अनि यो चाहिँ सबभन्दा बेस्ट जुकालाई हो। जुकालाई चाहिँ अब यो लगाइदियो भने चाहिँ छटपटाउँदै आफै तलतिर जान्छ। अब जुका कति भेटिनेवाला छ यहाँ, हेर्दै जानुहोस्। बाटो चाहिँ छ त नै यहाँदेखि अझै यो बाटो हुँदै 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 यो हुँदै हुँदै यहाँनिरदेखि यता जाने अझै त्यो जाँदाखेरि अब अझै यात्रा कन्टिन्यू हुन्छ, हेर्दै जानुहोस्। अब बिच बिच बाटोमा इन्ट्रेस्टिङ कुराकानी हुँदैछ अनि हाँसी मजाक यताउता सबै खालको मनोरञ्जन हुँदैछ। अनि यस्तै जाँदैछौँ, निरन्तर यात्रामा नै छौँ हामी। खत्रोका खेल भन्ने यहीलाई हेर्नुहोस् ल।
सिस्नो है।
रिएक्सन कस्तो हुन्छ अब हेरौँ है।
झोल निकाल्ने
आम्मा हो, सिस्नो है।
भयो होइन।
तपाईँ चाहिँ झुक्केर नि ट्राई नगर्नु होला होइन। यो चाहिँ उहाँको टेक्निक हो, अब हामीले गर्नै सकिन्न। यो चाहिँ हामीले हेर्ने मात्रै हो, रमाइलो गर्ने। तर यहाँ चाहिँ हामी ओहो अनि ए यस्तो चाहिँ हामीले हेर्ने मात्रै हो, अरू सकिन्न। हामी तन्नै छौँ यता। ए हामी यता ग्रुप अगाडि छौँ अनि यहाँ बिचमा हुनुहुन्छ, त्यस पछाडि उहाँ आउँदै हुनुहुन्छ अझै दिदीहरू सबै। आज एकदम यो यात्रालाई चाहिँ अझ बेटर बनाउनलाई, अझै हाम्रो ठाउँहरूलाई लुकेर रहेका ठाउँहरूलाई एकदम प्रस्फुटन हरेक कुराहरू चाहिँ बाहिर ल्याउनलाई, सबैको माझ प्रचार प्रसार गर्नलाई चाहिँ हामी लागिरहेका छौँ। सो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, मन परे चाहिँ सेयर पनि गरिदिनु होला। नजिकै याङम्याङ, यो चाहिँ निसुखोला गाउँपालिकाको याङम्याङ गाउँ चाहिँ यति नजिकै छ। हामी वारिपट्टि छौँ अनि गाउँ चाहिँ पारिपट्टि छ। यो चाहिँ मैले फर्स्ट टाइम सुन्दाखेरि चाहिँ कहाँ चाइनाको गाउँ हो कि यो नामले गर्दाखेरि कि, अनि त्यस्तो लागिरहेको थियो, तर गाउँ चाहिँ त्यही हो, मैले देखिसकेँ। अब मैले नाम मात्र सुनेको थिएँ, अहिले गाउँ नै देखाएको छु। त्यो चाहिँ याङम्याङ। अनि यता साइडमा चाहिँ हाम्रो महावीर झरना छ। त्यो झरनामा गएर अब त्यहाँ यतापट्टि मौरीको महावीर भनेको मह पाउने भिर, अनि त्यही भएर महावीर नाम बसेको। हामीले चाहिँ त्यहाँबाट भाग्यवश अब मौरीहरू भएको भए, त्यहाँ महहरू भएको भए चाहिँ त्यो हेर्न सकिन्छ। अनि यात्रालाई चाहिँ हामी निरन्तर दिएकै छौँ। अब थकाइ लागेको छ, यो गर्मी पनि भएको छ क्या, अनि हिँड्दै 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 लगभग आधी घन्टा 45 मिनट चाहिँ भइसक्यो। हामी अब हिँड्दैछौँ, अझै अझै आउन बाँकी छ। हामी यात्राकै क्रममा छौँ। अब लगभग झरनाको आवाज चाहिँ सुन्नुभयो होला तपाईँले। अनि यता ब्याकग्राउन्डमा, मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो राम्रो गाउँ भन्दा नि दुईवटा घर छ, साथमा यो मकै, अनि तलतिर यहाँ चाहिँ कोडो रहेछ। यहाँ यो कोडो छ। अनि यो घर एकदम घर सुनसानमा यो, अनि यता यहाँनिर गोठ अनि घर, अनि यहाँ सर, गोठ अनि घर, यता सर। अनि हामी यात्रामै छौँ। अब यो चाहिँ छहराको आवाज तपाईँले सुनिसक्नु भएको छ। हामी सानो छहरा चाहिँ लगभग आइपुग्यौँ। अब जुका लाग्न नि यहाँबाट सुरु होला होइन। नर्मल आज घाम लागेको भएर त्यति धेरै नलाग्ला। अनि यो चाहिँ जस हामी भाग्यमानी हो होइन। अनि यो यहाँबाट सुरु छ है। ल यो सानो भयो, यो सानो भयो, अनि यहाँबाट आयो ल ठुलो। यहाँ चाहिँ यो यताभन्दा ठुलो, तर यो सानै हो फेरि यहाँनिर। अनि यो यस्तो गुफा जस्तो भित्रमा छहरा रहेछ यहाँ होइन। यस्तो बब्बाल छ क्या, आमामामामा हरियाली। अनि त्यो छहराको उसले चाहिँ त्यो हावाले यो बुट्टाहरू हलाइरहेछ। अब यहाँबाट त फुकालेरै तरिन्छ, यसो यसो अनि यसो ल तर्यो। अब यहाँबाट माथिल्लो चाहिँ उता ठुलो छहरामा, यहाँ तलतिर रहेछ यो फेरि एउटा एकदम मस्त देखिने खालको झरना छ त्यहाँ होइन। तपाईँको ब्याकग्राउन्डमा देखिराख्नु भएको होला। अब ग्रुपहरू आउँदैछन्, टोली हामी दमदारै भइसकेका छौँ। अब यहाँ भएको छहरा चाहिँ कुनै पनि नछोड्ने भन्ने हाम्रो यो छ। अनि यस्तो बवाल छ यहाँ ठाउँ चाहिँ, जता हेऱ्यो हरियाली। अनि महभिर चाहिँ देखिसक्यो, अनि त्यसमा भएको मौरीको घार पनि देखिसक्यो छ यहीँबाटै माथि। अझ त्यहाँबाट यता हो, त्यहाँ नजिकै त्यो छहरामा गयो भने चाहिँ पारिपट्टि देखाउँछु। त्यहाँ चाहिँ कति मौरीको घार छन्, कस्तो खालको छन्, सबै चाहिँ म नजिकबाट देखाउने छु। अहिलेलाई चाहिँ ऊ त्यो झरना, यहाँ चाहिँ त्यो झरना छ यहाँनिर। यो झरनामा चाहिँ हामी जान लागेको। अब हेर्नुहोस् कति रमाइलो छ कि कुरै नगर्नुहोस्। हाम्रो यात्रा कठिनाइसहितको रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ। अब अहिले त कठिनाइहरू पनि लगभग सिद्धिसक्न लाग्यो। अनि यिनीहरू यो नजारहरू देख्दाखेरि, यिनीहरू यो ठाउँहरू देख्दा यस्तो हरियाली, जता हेऱ्यो हरियाली छ यहाँ त। अनि खोला नाला सर्लक्क देख्दाखेरि आनन्द भएर यो थकाइहरू पनि मेटिसक्यो, हराइसक्यो। यहाँ त घर त एउटा मात्रै घर छ यहाँ, हेर्नुहोस् एक्लो। चाहिँ हामी यो यात्रालाई चाहिँ अगाडि बढायौँ त्यो झरनासम्म। अब बाँकी झरनामै गएर हेरौँ न। ल हाम्रो प्रतीक्षाको घडी चाहिँ अहिले समाप्त भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँले।
एकछिन यस्तै राखिदिने अनि सबैले हेरेर मजा लिनुहुन्छ यार। यस्तै राखिदिने भने पनि कति आनन्द हो हेर्नुहोस् त। अरे वाह। अनि पारी तर्ने कहाँबाट हो त?
यहीँमा तरिन्छ।
जुत्ता नि जुत्ता मलाई बोक्नु होला है।
कम कम।
ल हाम्रो ग्रुप चाहिँ यहाँ खोला तर्न लागेको, सब खोला तर्न लाग्यौँ। चिसो छ पानी, फेरि एकदम चिसो छ पानी, कडै चिसो छ। अनि म चाहिँ तर्न लागेँ है। ल यहाँबाट हेर्नुहोस्, आमा म बिचमा छु है, म बिचमा छु। होइन भयो भयो ठिक छ। ओहो आमामामा चिसो भयो यार खुट्टा त। फाइनली हामी चाहिँ महभिर झरनामा छौँ। ल हेर्नुहोस्, यति बवाल छ आमामामामामा।
सेकेन्ड धरना फेरि सेकेन्ड माथि छ नि त।
ल हेर्नुहोस्, यो पो हो त यार झरना। हात धेरै। ल हेर्नुहोस्, यहीँबाट सरर यस्तो दामी नजारा देखिया छ कि। ल हामी यो यसरी झरना पछाडि राखेर अनि भिडियो बनाइरहेको छु होइन। ओहो ए चिप्लो। ल यो यात्रा हाम्रो यहाँ भन्दा पनि अझै माथि छ, अझै एउटा छहरा छ। तपाईँ नझुक्किनुहोस्, यति मात्रै होइन, यहाँ चाहिँ अझै अर्को नयाँ छहरा छ। यहाँ हावा हेर्नुहोस्, हावाले कहाँसम्म पेलेको छ त्यो झरनाको हावाले। अनि खोला यो चिसो छ, यहाँ खुट्टा डुबाएको यस्तो चिसो भएको छ कि। अनि हामी रेगुलर यसलाई प्रमोट गर्दैछौँ। अब तल्लक्क सबैजना चाहिँ हामी खोला तरेर यो झरना अवलोकन गर्दैछौँ। अब यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, त्यही पनि सुती सुती। अब यहाँनिर पानीमा बसी उठी सुती सबै भिडियो बनाएर, त्यो छहराको भिडियो बनाएर चाहिँ हामीले तपाईँहरूलाई देखाउनेछौँ। कन्टिन्यू जोडिराख्नु, अझ नजिक जान्छु, लगभग अझ नजिक
झरनाको चिसो पानी।
देखाउने छु है। फोटोसोटो भिडियो सिडियो सबै खिचेर यहाँबाट यो झरनालाई हेरेर अनि झरनालाई बाई बाई गर्दैछौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ यहाँबाट अलि माथि अर्को झरना छ, त्यो झरनासम्म चाहिँ पुग्ने लक्ष्य लिएर हामी चाहिँ हिँडिसक्यौँ। यहाँबाट चाहिँ पुरै खाली खुट्टा हिँडेको, यस्तो यहाँ यो दुखेर हिजो छ। अब जाँदैछौँ, गइसके पछाडि खोला तरेर त्यहाँ एकछिन बस्छौँ, बसेर चाउचाउ साउचाउ ल्याइछौँ। त्यो अलिकति भोक सोक नै लाग्छ, चिसो पनि लास्टै चिसो भएको छ। हामी त्यहाँनिर माथि छहराको छेउमा गएको त्यो हावा अनि त्यस पछाडि पानीको त्यो फोकाले हानेर एकदम भिजेको क्या, भित्रै चिसो भयो। अनि त्यहाँ गएर एकछिन रेस्ट गरेर अनि बल्ल त्यहाँबाट फेरि अर्को छहरामा जान्छौँ। हामी चाहिँ छहराबाट निस्केर अर्को छहरामा जानको लागि चाहिँ यहाँ आएको। यो चौरमा एकदमै जता हेऱ्यो त्यति राम्रो छ। अनि बनमाराहरूले प्रशस्त यो जङ्गल ढाकेकै रहेछ यो। अनि त्यति नै राम्रो यहाँनिर छहरा देखिन्छ। अनि यता साइडमा पुरै बनमारै छ। अनि यहाँ चौर रहेछ। अनि त्यहाँनिर महावीर भिर भने चाहिँ यो चाहिँ अझै नजिकबाट हेर्ने मौका चाहिँ यसरी। अनि त्यहाँ माथि चाहिँ यो कहाँनिर भन्दाखेरि हो यो हो यो चाहिँ हो यो चाहिँ हो त्यो यो चाहिँ ऊ मौरीको मह, मौरीको घार यहाँनिर छ। अनि हामी चाहिँ बसेर अलिकति यहाँ चाउचाउ साउचाउ ल्याएको छौँ, त्यो चाउचाउहरू खाने अनि गीत सित गाउने भए गीत गाउने अनि यसरी बसेर रमाइलो गर्ने प्लानमा छौँ। अनि अलिकति छु, यस्तै हिँडेकै छु। अब त्यहाँदेखि तलदेखि खोला तरेर सिधै खाली आएको। यस्तो राम्रो छ। अनि जता हिँडे पनि यसरी आनन्द लाग्ने खालको छ। ल गीत गाउँ त एउटा। ला अब यस्तो लजार हुन्छ त।
ढुङ्गा राखेर त्यहाँ राख्नु।
ल ल ल ल ल ल एउटा गीत जाओस् त, ल जाओस्।
गीत आयो भन्दाखेरि
हाम्रो थकान पछाडिको खाजा चाहिँ चाउचाउ सबै 5-6वटा चाउचाउ चाहिँ यसरी ग्रुपमा बनाएर सबै मजाले मिलेर यहाँ बिचमा राखेर अनि खाँदैछौँ हामी।
गम्बा यहाँ छ, यहाँ छ, चाउचाउ।
यो सेन्टर भनेकै यही हो क्या, ऊ त्यो
यही हो।
हो, यो सेन्टर खै यहाँकै हो, यो सेन्टर हो। अनि एकछिन थकाइ मेटेर खाजासाजा खाएर अनि सायद साह्रै देखिनु। अनि हामी चाहिँ त्यो अर्को झर्ना छ त्यहाँ महावीरको दोस्रो झर्ना होइन, त्यहाँ जाने प्लानिङ छ। अब
दाँत छ र भन्नु त्यसलाई।
भोक नि लाग्यो अनि रमाइलो गर्दा गर्दा थकाइ पनि लाग्यो, एकछिन रेस्ट पनि गरौँ अनि खाजासाजा खाऊँ भनेर यहाँ बसिरहेको छौँ। अब खाजा खाएर भ्याएर मात्रै फेरि अर्को झर्ना, तुरुन्तै अर्को झर्नातिर
हाजिर हुनुपर्ने छ आज।
फेरि।
त्यहाँ सायद कोही पनि गएको छैन होला अहिलेसम्म यहाँको, यहाँ भएको गएन होइन। त्यो दाँत छ र जरातिर जानुभयो
तर केही नै
होइन? सुनिल हामी गएन।
टुप्पामा त कहिले छ जराम गएको छैन। न्युरो टिप्पो यता पटना
जरा
जरामा लगभग जाने कि मैले
मिठो छ
जानिनँ भन्छ कि
भोकपछिको सबै खाजा मिठो हुन्छ क्या।
म चाहिँ गएको एकचोटि।
अनि
सिकारीलाई त्यहाँ हामी
मजाले आनन्द लिँदै खाँदै गर्छौँ। घाममा यस्तो घाम लाग्यो, मौसम यस्तो पुरा यस्तो दामी देखायो आमामामा होइन, यस्तै बबाल देखायो मौसम त। हेर्नुहोस् त हरियाली। हामी खाजासाजा खाएर भ्याएर पनि अब यहाँबाट हिँड्न लागेको। अनि अब यो यात्रा भनेको सिधै हाम्रो चाहिँ महावीर झर्ना छौँ। हामी एकदम तयारी हुँदैछौँ। अब यो घाम यस्तो राम्रो घाम लागेको छ। अनि यता बाटो कुन सर्टकट हुन्छ भनेर सरसल्लाह गर्दैछौँ। यात्रा सुरु भयो यहाँबाट चाहिँ हाम्रो। चौतारी र भिरै भिर मनमा छ पिरै पिरै भन्नु कसरी। यस्तो दामी भ्यू लिँदै लिँदै खोलाहरूको सिन यहाँबाट हेर्दै हेर्दै घाम लागेर अझ बेटर देखाइदिएको छ कि यहाँ चाहिँ यात्री बनेर हामी चाहिँ जाँदैछौँ। अब यात्रा सुरु छ।
दिल छैन तिम्रै मायाले।
सरको गीत सुनौँ न। घरमा दिल छैन तिम्रो माया।
यहाँबाट अगाडि हजुर मेन जानमा लिन पाइन्छ, हजुर मेन जानमा अगाडि झोलामा लिन पाइन्छ।
हो त्यहाँ माथिबाट होइन?
त्यहीँबाट हो क्या।
यो रुख कति वर्ष पुरानो होला यार, कति ठुलो हुँदो यो। हेर्नुहोस् त आमामा, यसको फेदै दुईवटा रुख बराबरको एउटा रुख छ यसको फेद। अनि यो जङ्गलको यो घनाघोर यो यताउता बाँके भन्छ यसलाई। हामी चाहिँ यस्तो लेखमा आएको छौँ, बाँकेहरू पाउने, अब यो ढोकायो पाउने, मौरीका महहरू पाउने ठाउँमा।
च्याउहरू पाउने ठाउँ हो खासमा, तर च्याउ चाहिँ पाइएको छैन। हामीले च्याउ पनि भेटेसम्म च्याउ पनि लिएर जाने भन्ने प्लानमा थियौँ, तर च्याउ चाहिँ भेटेको छैन अहिलेसम्म। एउटा अन्तिम डेस्टिनेसन बाँकी छ हाम्रो अब। अनि यो एरियामा चाहिँ यो खालको सिस्नो, योलाई के भन्छ, पुवा भन्छ, यो खालको यो जङ्गली सिस्नो। अनि यहाँसम्म आइपुगेछौँ हामी। यस्ता यस्ता खोला खोला तिरैतिर हुँदै यहाँ चाहिँ यो सिँचाइको लागि होइन सर, यो सिँचाइको लागि चाहिँ खोलोलाई उतर्फ गाउँतर्फ चाहिँ यसरी बाँध बाँधेर अनि चाहिँ लगेको रहेछ। हामी कन्टिन्यू यस्तो अप्ठ्यारो यो यस्तो यस्तो बाटोबाट अगाडि बढ्दैछौँ। अहिले तपाईँले देख्दै हुनुहुन्छ नि, त्यो भिर चाहिँ महभिर भन्छ यसलाई होइन। यहाँ चाहिँ हेर्नुहोस्, मह पुरै पहेँलै मह, अनि यहाँनिर त्यो पुरै मौरीले घेरेको। अनि यतातिर यहाँ पनि यहाँनिर यो सबै महहरू छन् नि। ओ त्यहाँ हो यो मह। अनि त्यसपछि यता साइड यहाँ छ, अनि यहाँ छ, यहाँ छ, पुरै मह। अनि ऊ झर्ना चाहिँ उ त्यहाँ छ है। अब हामी लगभग करिब करिब छौँ, नजिकै छौँ। आमामामा सर, यहाँ यस्तो दामी सिन आएको छ, ल हेर्नुहोस् त, हेर्नुहोस् त। आमामामामामा, म एउटा फोटो खिच्छु यस्तैमा। हत्तेरी
यस्तो कडा।
भिर, महभिर, अनि दुइटैलाई ल्याएर म एउटा फोटो खिच्छु। आमामामामा, यस्तो दामी भ्यू आएको छ कि यहाँ। खोला तर्दैछौँ हामी, फेरि खोला दुईतिर तर्नु पर्ने रहेछ। म यहाँ जुत्ता लगाएको छु यार, तनाव भयो। अब जुत्ता भिजाउनु भएको छैन, जुत्ता खोलेको खोले खोलेको खोले, हैरान भयो मलाई। तपाईँको बुटहरू पो सजिलो भयो त यार। अब जुत्ता खोल्नु भनेर हैरान छ यार, बोके नि हुँदो, बोके नि हुँदो के अरे यार एकछिन। अब सबै तरिसक्यो, हामी मात्रै बाँकी छौँ। खोलै खोला भिरै भिर, चट्टानीमा भिरै भिर।
जुत्ताको माला कसलाई त?
यो सेफ्टी हो सर, सेफ्टी। सर एउटा कुरा सोधौँ, उयो तलतिर त्यसको जरामा गएपछि यसो महसा आउन्न, थोप्ला सोप्ला थोपा सोपा खन्दैन?
यसो गर्नु।
आएको यसो यसो गरेर यसो चाट्न पाए नि कति हुन्छ यार। अभि कति धेरै छ क्या यहाँ त, सबै महको दुनियाँ छ यार यहाँ त। आमा ए मह यता जता हेऱ्यो महै मह। अनि यहाँ माथि छ फेरि तै यहाँ त्यसै महभिर चाहिँ भनेको रहन्छ। अब हामी महभिर पनि हेऱ्यो, मह तन्नै छ। हाम्रो डेस्टिनेसन भनेको त यो हो। ए हेर्नुहोस् त कति क्लियर, कति राम्रो देखिएको छ। आमामामामामा, यहाँ घाम लगाइदिएर त्यसमाथि हरियाली अनि सबैलाई समेटेर त लास्टै राम्रो देखाएको छ। अब फाइनली हाम्रो यो गन्तव्य चाहिँ सकिन सकिन आँटेको छ। यसको जरामा जाने प्रयास गर्छौँ। अब फेरि यहाँबाट खोला तर्यौँ, फेरि खोला तर्नुपर्छ। त्यही भएर जुत्ता यस्तै गरेर बोकेको छु म, कति खोल्नु झिक्नु। अनि खोला नि बर्खाको खोला भएर अलिक डह्रो डह्रै छ, लट्ठी सट्ठी टेकेर तर्ने यताउता यस्तै भइरह। अब आयौँ, अब यही हो, अब नजिकै छौँ। अब फेरि यो खोला तरेर अनि जाने यही हो। आमामामा कति राम्रो हो त नि यार। हामी डेस्टिनेसनको अन्तिम, यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन आइपुगेको छौँ। ए हेर्नुहोस्, यो मलाई यहाँनिर आएर चाहिँ जुका भेटियो एउटा।
जुका लाग्यो होइन, यसलाई चाहिँ म यसरी नमारेर यतै छोडिदिन्छु। जा जीले अपने जिन्दगी। सिमरन, हाम्रो अन्तिम डेस्टिनेसन भनेको यही हो। अब हामी यहाँभन्दा चाहिँ जाने कतै ठाउँ छैन, अब घरतिर मात्रै हो। अब हेर्नुहोस् यहाँनिर यो
अब घर जाने
ए
भनेकै हाम्रो डेस्टिनेसन होइन, यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन भनेकै हो।
फाइनल डेस्टिनेसन।
यहाँदेखि छहरा यति ठुलो छ कि यहाँबाट सर खसेर एकैचोटि यहाँ हो कि तल, एकदम ठुलो। अनि यसरी यता यता घाम लागेर फेरि ल सर हेर्नुहोस् यहाँ सिन हेर्नुहोस् के, आमामामामा फोटो त खिचिसकेँ सर मैले। अब ठाडो बनाएर फोटो खिच्छु, यस्तो बवाल बवाल बनाएर खिच्छु। अनि हाम्रो डेस्टिनेसन अन्तिम हो। अब यो यहाँ तलतिर फेरि यस्तो राम्रो छ कि यो हरियाली अनि खोला बग्दो रहेछ, त्यही झर्नाको खोला चाहिँ यहाँ तलतिर बगिरहेछ। यो भिरमा भेडाहरू चराउँदो रहेछन् यहाँ, त्यहाँ ठ्याक्कै भिरमा भेडा देखिरहेछ यसरी। यो भिर, त्यस पछाडि मह, यहाँनिर सबै कुराहरू चाहिँ हेर्न लायक छ यहाँ। अनि माथि पनि भेडाहरू टन्नै छन् यहाँ माथि पनि। एकदमै मौसमले साथ दियो आज फेरि, अनि भयो जस रमाइलो भयो। अनि सबै टिम एकदम रमाइलो खालको टिम पऱ्यौँ आज फेरि। अनि ख्यालख्यालमै बनेको टिम हो हाम्रो, एकदम साथमा होइन। हामी दुईजनाको मात्रै यात्रा थियो फर्स्टमा, हाम्रो सबै साथीहरू जोडेर एकदम रमाइलो खालको, एकदम साथ सपोर्ट खालको हाम्रो टिम जोड्यौँ। अनि हरेक कुरामा हेल्पफुल भयो, हरेक कुरामा साथ सहयोग भयो। अनि जे होस् सोचे जस्तो भयो, सोचे जस्तो यात्रा भयो। पछि नै यात्रा गर्दै चाहिँ त्यही ओहो त्यही छहराको लागि चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ यस्तो बाटो चाहिँ रहन्छ, यो ढुङ्गाहरू यताउता छ, खाली खुट्टै छु फेरि, ए खाली खुट्टै छु, जुत्ता चाहिँ तलै राखेर आएको हजुर। त्यस्तो यहाँ बाटोहरू बनाउँदै हुनुहुन्छ अगाडि। अनि यहाँ जसरी नै छहरा चाहिँ हामी पुगाउन यहाँसम्म आइसके पछाडि भन्ने चाहिँ टार्गेटले हामी यस्तो घनाघोर जङ्गल अनि ढुङ्गाको यस्तो सिँगार लायक ढुङ्गाहरू टेक्दै टेक्दै चाहिँ हामी जाँदैछौँ। यो सिस्नुहरू त टन्नै छ, अब खुट्टा पोलिहाल्यो भने पनि खटाउने होला। ए ए अचु अचु चु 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 खायो अचु। ल पानी खानु लाग्छु म चाहिँ, पानी खान्छु। ल हेलो खानु के? यस्तो घनाघोर जङ्गलमा हामी चाहिँ आएर रमाइलो गर्दैछौँ। अब छहराको हावा त यहाँ आइसक्यो, अब हामी चाहिँ छहरासम्म जान बाँकी छ। अब रुखहरू छन्, यस्ता यस्ता रुखमा सर चढेर माथि जाने हो। ए चिप्ल्यो भने गयो। ल म कस्तोमा छु भन्ने कुरा यहाँ हेर्नुहोस्। यस्तोमा हामी उक्लिँदैछौँ।
ल हेर्नु, ल भन्छ।
ल ल ल हात चिप्ल्यो। ल
यहाँबाट
ल झर्ना चाहिँ अब लगभग आइपुग्यौँ हामी। म त यही भाँचे रहेछ फेरि। ल म चाहिँ यहाँबाट निस्किसकेँ। अब तपाईँहरूलाई प्रतीक्षाको घडी सिद्धियो। अब कहाँबाट राम्रो आउँछ म त्यहाँबाट तपाईँहरूलाई देखाउँछु। आमामामामामा अब हेर्नुहोस्, हेर्नुहुन्छ झर्ना कस्तो छ भन्ने कुरा। ए
सम्म छ भन्ने कुरो। पानीको बाफ आइरहेको छ यहाँ। त्यहीसम्म छ।
मेन डेस्टिनेसन यो चाहिँ झरनामा आइसकेको छौँ। अनि फोटो भिडियो चाहिँ सबै गरेर भ्याइसक्यौँ। अब हामी यहाँबाट चाहिँ फर्किन लाग्यो। एकदमै रमाइलो भयो आजको यात्रा। आजको यो डेस्टिनेसनमा जुन आयौँ नि, यो चाहिँ एकदम मन आनन्द हुने खालको चाहिँ दृश्यहरू देख्न पायौँ। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, सुझाव सल्लाह दिनुहोला। अनि साथमा च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अर्को हप्ता फेरि अर्को फरक खालको चाहिँ योभन्दा अर्को डेस्टिनेसन, योभन्दा फरक खालको भिडियो लिएर आउने उपस्थित हुनेछु। अनि अब हामी चाहिँ यहाँबाट जाने, मोबाइलमा ब्याट्री पनि सिद्धियो, यो पानीले भिजेको भिजे गरेर यस्तो यसरी पानीले एकछिन नपुछ्यो भने त पुरै पानीले भिजा भिजै गर्छ कि यो छराको यो पानीको बाफ आएर अनि त्यसले मोबाइल चिसो भएर ब्याट्री छिटो छिटो सिद्धिएको छ। अनि त्यही भएर भिडियोलाई चाहिँ यतैतिर एन्ड गरिदिन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथमा सबैलाई कस्तो लाग्यो भिडियो सल्लाह सुझाव दिन नभुल्नुहोला। साथमा च्यानल नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि छेउमै रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै आजको भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल। सबैको दिन शुभ रहोस्, ह्याप्पी रहोस्, सबैको यस्तै डेस्टिनेसनहरू घुमेर अनि जीवन कट्न पाओस्, त्यही चाहिँ सबैलाई म मनबाट चाहिँ कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।